हेलो सबैजनालाई नमस्ते, पत्रकार साथीहरूलाई। तपाईँहरूले यहाँसम्म सपोर्ट गरिदिनु भएको छ हामीलाई होइन। अब हामीले त सुरुदेखिबाट नि पहिलेदेखिबाट नि पलको लागि हामीले धेरै योगदान गरेको, धेरै कुराहरू हामीले भोगेर आएको पनि छ। त्यो कारणले गर्दाखेरि आज आन्दोलन यहाँनिर हाम्रो जति पनि साथीभाइहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र समीक्षा बहिनीले बयान फिर्ता लिएको थियो र मैले यो गरेको होइन, मैले कसैको उपचारको बेलामा मैले यो बोलेँ भनेर उहाँले जुन कुराहरू उसले सामाजिक सञ्जालमा उहाँहरूको धेरै कुराहरू आउँदाखेरि चाहिँ अहिले आएर चाहिँ पल्सालाई किन जिल्ला सदर गर्यो भन्ने कुराहरू छ। हिजो त्यो कुरा सुनेर हाम्रो धेरै मन रोएको छ, धेरै जनताहरू रोएको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अति नै भइसक्यो होइन। अति गर्नु अत्याचार गऱ्यो भने मान्छे के हुन्छ, मान्छे बाउलाउँछ। त्यो कारणले गर्दाखेरि आज हामी आन्दोलन यहाँ गरेको हो र भोलिदेखि हाम्रो अझ पनि निरन्तर तरिकाले हाम्रो आन्दोलन हुँदैछ होइन। अब पल्सा रिहाई हुनैपर्छ। पल्साको लागि हामीले यत्रो ठुलो हामीले योगदान गरेको छ। म त झन् जेल पनि गयो, कतिजना साथीभाइहरू पनि जेल पनि जानुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सबैजनाले चाहिँ एकजुट भएर आन्दोलन गर्नुपर्छ, त्यही भन्न चाहन्छु म चाहिँ सबैजनालाई।
यो तपाईँहरूको चाहिँ यो कानुनबाट विश्वास उठेको हो कि के हो? यो कानुनप्रति विश्वासै नभए
ए नेपालमा कानुन छ सर? त्यसो भए ल ठिक छ, नेपालमा यदि कानुन छ भने समीक्षा बहिनीले त खुद भनेछ नि त, मलाई बलात्कार भएको होइन, मलाई चाहिँ कुनै एनजिओले उचालेर कुनै संस्थाले उचालेर चाहिँ मैले यो बयान के अरे यो के अरे केस गरेको भनेर उसले भनिरहेको छ त। भन्दाखेरि नेपालमा कानुन भइदियो भने त पल्सा किन रिहा भएन त अहिलेसम्म?
होइन, त्योभन्दा अगाडि त उहाँले बलात्कारको आरोप लगाउनु भयो नि त, अनि त्यो बयान फेर्ने बित्तिकै अदालतले पनि त त्यो अगाडिको प्रक्रिया छानबिन त गर्छ नि त।
बलात्कारको आरोप उहाँले बलात्कारको आरोप जुन तरिकाले उहाँले लाउनु भयो नि त्यो तरिकाले उहाँले त बयान पनि दिनुभएको थियो नि। जतिजना पल्साको सपोर्टमा गएर त्यहाँ कतिजनाले बयान दियो, यो त एउटा गिर्याउनै भइरहेको छ कि। वकिल भन्छ हामीलाई चिया खर्च दिएन, हामीलाई केही दिएन, हामीले चाहिँ आज सकिन भन्ने कुरा गर्नुहुन्छ। कोही वकिल भन्छ मेरो स्वास्नी बिरामी भएछ, मेरो स्वास्नी ब्याउनी भएछ भनेर कोही वकिल साइड लाग्छ। हेर्नु है, यो दिनदिनै पल्साको काण्ड चाहिँ के भइरहेको छ भने एउटा पुरुष हिंसा भइरहेको छ कि। यो अति गर्नु पुरुषलाई त एकदमै कामुल के। अस्ति भर्खर एउटा हिरोनीले काण्ड गर्यो, अस्ति भर्खर 8 वर्षसम्म सेक्स गरेको कुराहरू चाहिँ अहिले बाहिर ल्याएर चाहिँ रेपलाई त्यो बदलिरहेको छ। अब यो नेपालको कानुनले चाहिँ यदि कानुनै भइदिएको भए चाहिँ यो सायद यो तरिकाको चाहिँ हुन्थेन होला कि सर। म त्यही भन्न चाहन्छु सबैजनाले, तपाईँहरू पनि पुरुष हो, तपाईँहरू सबैजना हुन्छ। मेरो घरमा पनि 6वटा दाजुभाइ छ, भोलि गएर उनीहरूलाई पनि यो केस नपर्ला भन्ने छैन कि। त्यो भएर हामी सबैजना एकजुट भएर लागि परौँ के। सेक्स भनेको सबैलाई चाहिने इम्पोर्टेन्ट कुरा हो, तर यो कुरालाई चाहिँ बलात्कारको केसमा बनाएर मन लाग्दाखेरि चाहिँ मजाले मजा लिएर सुत्ने, दुवैजनालाई मजा आउने, र अहिले आएर चाहिँ यो कुरालाई चाहिँ धेरै इस्यु बनाएर चाहिँ बलात्कारको केसमा फसाउने यो राम्रो कुरा होइन नि त। त्यो कारणले गर्दा एकजुट भएर हामी लागि पर्नुपर्छ क्या, त्यही भन्न चाहन्छु म सबैजनालाई। सबै पुरुषहरू चाहिँ एकजुट भएर अगाडि बढ्नु होला। यो पलको काण्डले गर्दा धेरै पल्सा छुट्नुपर्छ त, छुट्ला त्यस्तो होइन कि छुट्नुपर्छ कि पल्सा। हिजो जिल्लाबाट सदर भयो भन्दा पल्सालाई 12 वर्ष 10 वर्ष मुद्दा त हालेको होइन नि त। पल्सालाई त हरेक ठाउँ निकाय छ, त्यो निकायमा त हामी जाँदैछौँ त, अझै त्यो निकायमा अझ पनि आन्दोलन गर्दैछौँ। यस्तै ताल हो भने, यस्तै तरिकाले हो भने भोलि तपाईँ हामीसँग पनि सुरक्षित छैन क्या। भोलि तपाईँलाई हामीले के काम गरेर ए दाजुभाइ यता आउनुहोस् भन्यो भने हाम्रो डरले पनि तपाईँहरू आउनु हुँदैन कि। भोलि हामीलाई के आरोप लाउँछ कि न हामीलाई के गर्छ कि भनेर डरले हाम्रो अगाडि पछाडि आउँदैन कि। अब त्यतिसम्म पुरुष हिंसा भइसक्यो। अब महिला आयोगहरूले भन्छ यो गरे त्यो गरे, हामीले यस्तो गरे उस्तो गरे, यहाँ कति पाइक मान्छेहरू यही टिममा पनि सबैजना बोल्छ, तर हामी त वास्तविक भन्दाखेरि पल्साको लागि त म त यति दुःख पाएको छु। हेर्नु, म जेल गएँ, मेरो सानो 2 वर्षको छोरीहरूलाई मैले जेल लगेर मैले त्यति धेरै दुःख गरेको। हिजोको दिनमा मलाई यति नराम्रो लाग्यो है, मैले पललाई यति छुट्छ भनेर के यति धेरै हामीले प्रार्थना गरेको, हामी यति हेरेको, उसको अपडेट हेरेको हेरेको छु, तर ऊ छुटेन के, जिल्लाबाट सदर गरिदियो कि। यो त एकदमै चालीबाजी भइरहेको छ कि। त्यो भएर चाहिँ हामी सबैजना एकजुट भएर चाहिँ लागि पर्नुपर्छ, त्यही भन्न चाहन्छु।